दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा। आज पनि यहाँहरूको माझमा ताजा अपडेट लिएर आएको छु, कृपया अन्त्यसम्म हेर्नुहोला। मेलम्ची उर्लदा कैयौँ मानिस बेपत्ता, संरचना व्यापक क्षति, त्यसैगरी पहिरोले म्याग्दीमा 29 घर विस्थापित र सडक अवरुद्ध। लागौँ समाचारतर्फ। सर्वप्रथम लागौँ सिन्धुपाल्चोक समाचारतर्फ। अविरल मनसुनी वर्षा भएपछि बाढी पहिरो चल्दा सिन्धुपाल्चोकमा कैयौँ मानिस बेपत्ता भएका छन् भने बस्ती, पूर्वाधार संरचना र खेतीयोग्य जमिनमा निकै क्षति पुगेको छ। मेलम्ची र इन्द्रावती नदीमा ठूलो बाढी आएको र 50 जनाभन्दा धेरै मानिस बेपत्ता भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले जानकारी दिएका छन्। उनी सिन्धुपाल्चोकबाटै निर्वाचित जनप्रतिनिधि हुन्। तामाङका अनुसार बाढीले मेलम्ची खानेपानीको बाँध बगाएको छ। तिम्बु बजार, तालामाराङ, मेलम्ची र याङ्री बजार छेदविच्छेद बनाएको छ। यसैगरी नाकोते पुल, तिम्बु पुल, फट्टे पुल, मेलम्ची पुल र बाहुनेपाटी पुल पनि बगाएको छ। नदी किनाराका सम्पूर्ण संरचना बाढीले ध्वस्त बनाउँदा अरबौं रुपैयाँ बराबरको क्षति पुगेको मन्त्री तामाङले जानकारी दिएका छन्। उनले राहत तथा उद्धारमा जुट्न पनि अनुरोध गर्दै प्रभावित क्षेत्रमा आजै पुग्ने बताएका छन्। मङ्गलबार बेलुकीतिर मेलम्ची इन्द्रावती नदीमा आएको बाढीले भौतिक र मानवीय क्षति निकै गराएको स्थानीयवासीले जानकारी दिएका छन्। नदी किनारका बासिन्दा थाँतथलो छाडेर ज्यान जोगाउन उच्च भूभागतिर गएका छन्। त्यसैगरी लागौँ म्याग्दीको समाचारतर्फ। केही दिन यताको निरन्तरको वर्षासँगै म्याग्दीका विभिन्न ठाउँमा पहिरोबाट 29 घर परिवार विस्थापित भएका छन्। अन्नपूर्ण गाउँपालिकाको सिक, बेनी नगरपालिकाको सल्लेरी, बगरफाट, डाँडाखेत र मङ्गलाको तल्लो डडुवामा पहिरोले क्षति पुर्याएको हो। पहिरोबाट अन्नपूर्ण 5, खोस्के खोरमा 7, स्वातमा 3 र पाउद्वारमा 2 घरमा क्षति पुगेको वडा सचिव कुलप्रसाद आचार्यले जानकारी दिए। एउटा गोठ पहिरोले पुरिएको छ। पहिरोले क्षति पुर्याएका र जोखिममा परेका घरमा मानिस, गाईबस्तु र सामानलाई सुरक्षित ठाउँमा सारिएको छ। उनले भने, सयौं रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको छ। घोस्के घोरका रेस बहादुर पाइजा, कृष्ण फगामी, नौमती बुद्धजा, नरे तिलिजा, दलमती पुर्जा, चितबहादुर पुर्जा, टिकाबहादुर पुर्जा र ज्ञानबहादुर पाइजाको घरमा क्षति पुगेर विस्थापित भएका छन्। घरभित्र पहिरो पसेको, आँगन भत्किएको र गोठ पुरिएको स्थानीय शिक्षक खेम पुनले बताए। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोका कारण बेनी 2 बगरफाटमा 9 र वडा नम्बर 8 सल्लेरीमा 4 घर परिवार विस्थापित भएका छन्। यसैगरी बेनी 4 डाँडाखेतमा 3 परिवार विस्थापित भएका छन्। लोकेन्द्र खत्री, खेमराज पौडेल र सानु किसानका परिवार विस्थापित भएको वडा अध्यक्ष गोविन्द प्रसाद पौडेलले बताए। मङ्गला गाउँपालिका 2 तल्लो डडुवा कुकुरो बिसौनामा पहिरोले कृष्णबहादुर दर्जीको ढुङ्गा, माटो र काठले बनेको 2 तले घर भत्किएको छ। घर भत्किएपछि दर्जीका 16 जनाको परिवारलाई आफन्तकोमा सारिएको स्थानीयवासी नेत्रराज सुवेदीले जानकारी दिए। यसैगरी सदरमुकाम बेनीको क्याम्पस चोकमा आएको बाढी पसेर कालीपुलमा रहेको देवेन्द्र पौडेलको ग्यारेज डुबाएको छ। वर्षासँगै जामुना खर्कको पाखोबाट आएको बाढीले बेनीको अस्पताल चोक र कालीपुल बस पार्क हिलाम्मे बनाएको छ। निरन्तरको वर्षासँगैको पहिरोले म्याग्दीका सबै सडक अवरुद्ध बनेका प्रहरी नायब उपरीक्षक श्यामकुमार राईले बताए। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मलढुङ्गा, बेनी बागलुङ, बेनी जोमसोम सडक अवरुद्ध भएका छन्। बेनी दरवाङ, बेनी पाखापानी, बेनी बरन्जा, गालेश्वर, मौवाफाट, चिमखोला, कुइने मङ्गले, पोखरे बगर, घार, सिक, चित्रे लगायत सबै ग्रामीण बस्ती जोड्ने सडकमा यातायात ठप्प भएको छ। कालीगण्डकी, म्याग्दी र राहुघाट नदीमा आएको बाढीले खतराको तह नाघेको छ। तटीय र जोखिमयुक्त ठाउँका बासिन्दालाई सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
सिक्को स्वाद खोलामा रहेको मोटरेबल पुलसम्म पुग्ने बाटो पहिरोले बगाएको छ। घार खोलामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत निर्माणाधीन पुलको पनि निर्माण सामग्री बगाएको छ। पखेर स्थित म्याग्दी नदीमाथि निर्माणाधीन अर्को मोटरेबल पुल ढलानमा परेको भएका सामान समेत बगाएको छ। दर्शकवृन्द, हामी यो समाचारलाई थाहा खबरबाट साभार गरेका हौँ तपाईँहरूलाई जानकारी दिनको लागि र कहाँ के भइरहेको छ भन्ने बारेमा समाचार लिएर आएका छौँ। अहिलेलाई भने यहाँहरूको माझबाट म छुट्टिन्छु। हस्, धन्यवाद। घुम्पी मिडिया च्यानल हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद। अर्को श्रृङ्खलामा भेट होला।